राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेले विकास र सुशासनका लागि सरकारले अध्यादेश ल्याएको बताउनु भएको छ। सरकारका काम कारबाहीलाई छिटो छरितो रूपमा सम्पादन गर्न सरकारले अध्यादेश ल्याएको उहाँले बताउनुभयो। बिहिबार बाणगंगा नगरपालिकाको कार्यालयमा हालै गठित भूमि सम्बन्धी समस्या समाधान आयोगका पदाधिकारीहरूसँगको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपाध्यक्ष घिमिरेले यस्तो बताउनु भएको हो। थप समाचार अबको क्रममा।
राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेले विकास र सुशासनका लागि सरकारले अध्यादेश ल्याएको बताउनु भएको छ। सरकारका काम कारबाहीलाई छिटो छरितो रूपमा सम्पादन गर्न सरकारले अध्यादेश ल्याएको उहाँको भनाइ छ। बिहिबार बाणगंगा नगरपालिकाको कार्यालय हालै गठित भूमि सम्बन्धी समस्या समाधान आयोगका पदाधिकारीहरूसँगको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपाध्यक्ष घिमिरेले यस्तो बताउनु भएको थियो। अध्यादेशहरू शुक्रबार नै संसदका दुवै सदनमा पेश हुने बताउँदै उहाँले ती पेश गरिएका अध्यादेशहरू आवश्यक प्रक्रिया पूरा गरी पारित हुने बताउनुभयो। उहाँले त्यसका लागि आवश्यक छलफल निरन्तर रूपमा हुँदै आएको बताउनुभयो। उहाँले आवश्यक कानुन निर्माण नहुँदा सरकारले चाहेका कामहरू समेत गर्न नसकेको बताउनुभयो। प्रतिनिधि सभाका विभिन्न समितिमा 28वटा भन्दा बढी विधेयकहरू छलफलका क्रममा रहेको बताउँदै उहाँले भन्नुभयो, 4वटा विधेयकहरू राष्ट्रिय सभामा छलफलमा थिए। 3वटा विधेयक पारित भइसकेका छन्, एउटा विधेयक मात्र छलफलमा छ। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले हालै गठित भूमि सम्बन्धी समस्या समाधान आयोगले सम्पूर्ण भूमि सम्बन्धी समस्याहरू निरूपण गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालकै एउटा मुख्य समस्याका रूपमा रहँदै आएको भूमि सम्बन्धी समस्यालाई सधैँका लागि बाणगंगाबाट उन्मूलन पार्न आफूहरूले चाहेको बताउनुभयो। उहाँले बाणगंगा नगरपालिकामा 3684 जना भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको निवेदन सङ्कलन गरी 3 पुस्ते विवरण तयारीसहित थप प्रक्रियाका लागि भूमि सुधार तथा मालपोत कार्यालयमा पठाइएको जानकारी दिनुभयो। नाप नक्सा सुचारू गर्न नगरभित्रका 72वटा ब्लकहरू सहजीकरण समिति तथा कार्यालयबाट पास गरी जिल्ला समितिमा सिफारिस गरेको उहाँले जानकारी दिनुभयो। उहाँले 3 ब्लकको नाप नक्साका लागि स्वीकृत भएको जानकारी दिँदै 2वटा ब्लकको काम समेत सम्पन्न गरेको बताउनुभयो। भूमि सम्बन्धी समस्या समाधान आयोगका सदस्य जगत बस्नेतले आयोगले पुरानै बिन्दुबाट कामको थालनी गर्न लागेको बताउनुभयो। उहाँले जिल्ला र पालिकालाई लक्ष्य निर्धारण गरेर कामलाई तीव्र रूपमा अघि बढाउने बताउनुभयो। आगामी मङ्सिरसम्म 1 लाख लालपूर्जा वितरण गर्ने आयोगको लक्ष्य रहेको उहाँले बताउनुभयो। उहाँले सरलदेखि जटिलताको सिद्धान्तमा टेकेर आयोगले काम अघि बढाउने बताउनुभयो। उहाँले भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई मुख्य प्राथमिकतामा राखेर काम गर्ने स्पष्ट पार्नुभयो। कार्यक्रममा सहभागीहरूले आफ्ना क्षेत्रमा देखिएका भूमि सम्बन्धी समस्याहरू राख्दै यथाशीघ्र समाधान गर्न आग्रह गरेका थिए। उनीहरूले वास्तविक भूमिहीनको पहिचान गरेर आयोगले न्यायोचित तवरले कार्य सम्पादन गर्नुपर्नेमा जोड दिएका थिए। शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख खिमबहादुर जीसीको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा भूमि सम्बन्धी समस्या समाधान आयोगका केन्द्रीय अध्यक्ष हरिप्रसाद रिजाल, लुम्बिनी प्रदेश सांसद गिरिधारीलाल नेउपाने, संविधान सभा सदस्य विश्राम प्रसाद चौधरी, उपप्रमुख रीता कुमारी चौधरी, आयोगका केन्द्रीय सदस्यहरू, आयोगका जिल्ला अध्यक्ष झबिलाल पोखरेल, जनप्रतिनिधि लगायतको सहभागिता रहेको थियो।